एडिबीले यसपटक नेपालको आर्थिक रूपान्तरणका लागि हरित, निजी क्षेत्र लक्षित र जलवायु अनुकूलन विकास मोडेल अघि सारेको छ। नेपालका लागि ठूला मध्येको दाता एसियाली विकास बैंक एडिबीले नेपालका लागि नयाँ साझेदार रणनीति बनाएको हो। सन् 2025 देखि 2029 सम्म लागू हुने रणनीतिले नेपालको आर्थिक रूपान्तरणका लागि हरित, निजी क्षेत्र लक्षित र जलवायु रेजिलिएन्ट विकास मोडेललाई अघि सारेको छ। निजी क्षेत्रको अग्रसरतामा रोजगारीमूलक तथा हरित आर्थिक रूपान्तरण, गुणस्तरीय मानव पुँजी विकास एवं सार्वजनिक सेवा र जलवायु परिवर्तनप्रति प्रतिरोधी संरचनाको प्रवर्धनलाई नयाँ रणनीतिका मुख्य तीन प्राथमिकतामा राखिएको छ। एडिबीले यी रणनीतिको प्रभावकारी कार्यान्वयनका लागि आफ्ना लगानीहरूलाई रोजगारी सिर्जना, निजी क्षेत्र सुदृढीकरण तथा सहनशीलता प्रवर्धनमा केन्द्रित गर्ने भनेको छ। देशको बहुआयामिक पक्ष र वर्तमान विश्वको अनिश्चित परिस्थितिलाई दृष्टिगत गर्दै बैंकले सहयोग कार्यक्रमलाई लचिलो बनाइने स्पष्ट पारेको छ। कम विकसित मुलुकको सूचीबाट नेपाल माथि उठ्न लागिरहेका बेला यो रणनीतिले थप दिगो र समावेशी आर्थिक वृद्धिको दिशामा लैजाने एडिबीले विश्वास गरेको छ। यस मोडेलले घरेलु निजी लगानी र प्रत्यक्ष वैदेशिक लगानी मार्फत उत्पादनशीलता वृद्धि र रोजगारी सिर्जनालाई प्राथमिकतामा राखेको छ। पूर्वाधार सिप विकास, क्षेत्रीय तथा विश्व व्यापारसँगको एकीकरण र जलवायु तथा विपद प्रतिकूलताबाट जोगिने क्षमतालाई बल दिने भनिएको छ। नेपालमा पूरा नहुने तर नारामा घन्किने सुशासन, सामाजिक न्याय, साझा समृद्धि हासिल गर्न पनि एडिबीको नयाँ साझेदार रणनीति छ। नेपालको 16औं पञ्चवर्षीय योजनाको उद्देश्यसँग मेल खाने गरी यो रणनीति बनाइएको एडिबीको तर्क छ। सरकारले अघि सारेको हरित, सहनशील र समावेशी विकास ग्रिड अवधारणालाई समेत रणनीतिमा बैंकले समेटेको छ। रणनीतिमा डिजिटल प्रविधिको विकास, सुशासन, संघीय क्षमता निर्माण, महिला तथा पछाडि पारिएका समुदायहरूको सशक्तिकरण जस्ता विषयलाई समेत समेटिएको छ। यसैगरी डिजिटल प्रविधिको विकास, सुशासन, संघीय क्षमता निर्माण, महिला तथा पछाडि पारिएका समुदायहरूको सशक्तिकरण जस्ता विषय पनि छन्। यो रणनीति विश्व बैंक समूहसँगको साझा अवधारणामा तयार पारिएको हो। यसले दुई निकाय बीचको गहिरो साझेदारीलाई पनि निरन्तरता दिने अवसर प्रदान गरेको भनाइ छ। एडिबी र विश्व बैंकले नेपालमा कुल विकास सहयोगको झण्डै 70% हिस्सा ओगट्छन्। कम जोखिमयुक्त समूह ए श्रेणीको विकासशील सदस्यका रूपमा नेपाल कन्सेसनल अर्डिनरी क्यापिटल रिसोर्सेसका लागि योग्य मानेर यो सहयोग गरिएको हो। एडिबीले सन् 2025 देखि 2029 भित्र नेपालमा झण्डै 2.3 अर्ब डलर सहयोग गर्नेछ। अहिलेसम्म नेपालमा आएको विकासे सहयोगको मूल्याङ्कन गर्ने हो भने प्रभावकारी हुन नसकेको प्रष्ट भइसकेको छ। सहयोग लक्षित समूहसम्म नपुग्नु, परामर्शका लागि ठूलो रकम जानु अनि कमिसनको बिगबिगी जस्ता पक्षमा पनि ध्यान पुग्नुपर्छ। अहिलेसम्म अर्बौं रुपियाँको सहयोग भनेर फुक्ने तर लक्षित स्थान र समूहमा हजार रुपैयाँ पनि नपुग्ने यसअघिका जस्ता आर्थिक सहयोगको कुनै अर्थ हुन्न। सहयोगको अधिकतम पारदर्शी रूपमा उपयोग र लक्ष्य प्राप्तिको एकमात्र उद्देश्यले यस्ता नयाँ साझेदार रणनीतिमा राज्यले हातेमालो गर्नु अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।